फेरि गल्ती सुधार्नु मिल्ने भए नि, समय फर्काउन मिल्ने भए हुन्थ्यो जस्तो खालको बहिनीको कुरा क्या।
त्यो त अब सम्भवै छैन नि सर, त्यो त सम्भव छैन।
त्यही नानी, त्यही परिवार,
किनकि पहिले पनि त्यत्रो एकचोटि मैले उसलाई सुध्रिने मौका दिएकै हो होइन।
समय दिएको।
अब योभन्दा चाहिँ म सक्दिनँ सर, योभन्दा ठाउँै छैन। अब
मायामा त अब माया गरेपछि त ठुला ठुला जस्तै सुकै अपराध पनि के गल्ती पनि स्वीकार हुन्छ अरे भन्छ, त्यस्तै पो हो कि भनेर। बहिनी के लाग्छ तपाईँलाई, तपाईँको इच्छा चाहिँ के छ? उहाँले अप्नाइदिएदेखि हुन्थ्यो भन्ने लाग्छ कि
अब उसले पनि कसरी अप्नाओस्, यत्रो वर्ष कन्टिन्यू नबसेपछि, अब उसँग सम्पर्कै नभएपछि, अब अर्को साथमा देखेपछि कसरी आउन सक्छ? समाजले पनि, उसको समाजले पनि नराम्रो सोच्छ।
के गर्ने अब?
अब के गर्नु, अब उहाँले जे चाहनुहुन्छ त्यही। गल्ती होइन, गल्ती भएकै हो।
फोटो चाहिँ खिच्नुभएको छ,
फोटोहरू त खिचेको।
रोमान्स गर्नुहुन्छ है?
अब
त्यो त तपाईँको पनि गल्ती देखिन्छ नि त। अनि फोटो खिच्नु दिनु
सँगै बसेर त्यस्तो फोटो खिचेर त गरेको छैन,
अनि कस्तो भिडियोमा भिडियो कलमा देखादेख गर्ने, हेराहेर गराउने के के कस्तो?
त्यस्तो हेराहेर गराउने होइन। खोइ कस्तो फोटो गरेर हालेको छ त्यो विदेशमै पठाइदिएको छ, विदेशको उनीहरूलाई नै पठाइदिएको छ। उसले
त्यो फोटो कसको, तपाईँकै कि अरूको?
मेरै जस्तो भएर गरेको छ।
अनुहार मात्रै तपाईँको
कि उसले अब खोइ के गरेर पठाएको छ त्यो थाहा छैन।
त्यत्रो कुटाइ खाएर पनि, त्यत्रो फोटो पब्लिक गरेर पनि तपाईँ सामाजिक सञ्जालदेखि
धम्की दिइरहन्छ उसले, अझै पनि धम्की दिन्छ।
के भनेर विवाह गर्नु, कसरी दबाब दिनुभयो त्यो भन्नु र?
ए मेरो हुन सकिनस् भने यो संसारै झारिदिन्छु, तँलाई मारिदिन्छु भन्छ, दबाब दिन्छ।
यता भाइले अनि के के भन्नु अरू?
उसले सिम कहाँदेखि लुकाएको थियो सर, एउटा कागजको टुक्रामा मजाले पट्याएर लुकाएको रहेछ। त्यो सुतेको बेला कहाँ राखेको थियो, झरेछ।
भुइँमा।
हजुर, झरेपछि मैले ठ्याक्कै भेटाएँ। भेटाएपछि मैले मेरोमा हालिहालेँ। त्यो हालेपछि यो मान्छे त होला होइन त्यतिखेरको, मलाई ट्राई मेसेज त्यसमा ठ्याक्कै आयो, 10 बजेको मात्रै छ। मैले यसलाई सोधेँ किन यसो गर्छस् भन्दा मेरो जिन्दगी हो, मेरो लाइफ हो, म मेरो तरिकाले जिउँछु, त मलाई खोजी निन्दा किन गर्छस् भनेर भन्यो। त्यो भनिसकेपछि म के आधारले त्यहाँ बस्ने होइन, लु जाउँ न त, गाउँ उयसमा गएर राम्रोसँगले अब कानुनी हिसाबले गएर डिभोर्स गरौँ, अब छोडपत्रै गर्ने भने त तेरो इच्छाले जान्छस् भने पनि जा नि त भन्दाखेरि ऊ नमान्ने, फेरि डिभोर्स म गर्दिनँ भन्ने, गर्छस् त जे गर्छस् गर, म गर्दिनँ भन्ने।
हो डिभोर्स
तँलाई मैले भने हो किन त्यति बेला,
हो, आदमीलाई एकैचोटि फोन गरे हो किन?
तँलाई पनि भनेको मैले, त मानिस्।
हो।
अनि त्यो भएपछि सर मैले अनि त्यहाँबाट घर छोडेर हिँडेँ। छोडेर हिँडेपछि म अब बोजू सासू हुनुहुन्थ्यो होइन, खाना खाएर जानु नानी भन्नु, मलाई कति पीडा छ, म कसरी खाना खाने होइन, म त्यो कारणले म त्यहाँबाट निस्केर हिँडेँ। निस्केर आएपछि मैले यता गाउँतिरै चोकमा आएपछि त्यहाँ एकजना त्यो गाउँको मान्छे हुनुहुन्थ्यो, त्यहाँनिर ट्र्याक्टर छ उहाँको, म ट्र्याक्टर चलाउँछु होइन। अनि उहाँलाई भने ड्राइभर रहन्छ ठ्याक्कै, अनि त्यो ट्र्याक्टर चलाउनु भनेर मैले भनेपछि अनि ठिक छ ड्राइभर पनि छैन चला भन्नुभयो।
ए पेसा त उस्तै रहेछ त दुईजना।
मैले चलाएँ। ठ्याक्कै 18-19 दिन भएको थियो, म धेरै टाढा गएको थिएँ, लोकडी अब गोलीहरू तान्नु पर्थ्यो होइन, त्यो कारणले म निकै टाढा गएको थिएँ। अनि नेट सेट पनि नहुने, मेरो कम्पनीबाट चाहिँ मलाई टिकट आइसकेको रहेछ, वाट्सएपमा हालिदिइसक्नु भएको रहेछ उहाँ उताबाट कम्पनीले। अनि ठ्याक्कै अब पर्सि जस्तो हिँड्नुपर्ने छैन, म टाढा छु त्यतिखेर ठ्याक्कै अनलाइन पनि आएँ। अनलाइन आउँदा मैले त्यो ठ्याक्कै मेरो टिकट पाएँ। म त्यहाँबाट घर आएर म भोलिपल्ट पर्सिपल्ट म हिँड्नुपर्ने छ, मैले नानीहरू पनि भेट्न पाइनँ सर, म घर त आएँ, अब ऊ माइतमा छ, जान पनि पाइनँ। म राति आइपुगेको थिएँ, म त्यही राति आएको, बिहान राति बसेँ, बिहान म गाडी चढेर जाँदाखेरि गाडीमा सँगै पनि परियो, यो ऊ पनि आएको रहेछ, सँगै परियो सर, भेटारसम्म सँगै परियो।
ए अँ, सँगै
ऊ भेटारमा ओर्लेर गयो।
एउटै गाडीमा यात्रा, एउटै गाडीमा, बोलचाल छैन, बुढाबुढी हो कि होइन?
हजुर, एउटै गाडीमा, तर छैन ऊ अलिक, हजुर ऊ अलिक पछाडिको सिटमा छ, म अगाडिको सिटमा थिएँ, बोलचाल पनि भएन।
अँ अच्छा अँ
ऊ भेटारमा ओर्लेर गयो। अनि मैले अब कहाँ गएको, मैले के अब आफ्नो त अब उता भिसा आइसकेको छ होइन, टिकट आइसकेको छ, आफू के उयसमा हिँडेको छु, मैले बोलाइनँ पनि, म गएँ। म जाँदाखेरि मैले कल पनि गरेँ यसलाई, कल गर्दा किन गर्छस्, के खान गर्छस् कल भनेर उसले भन्यो होइन। अनि त्यहाँदेखि त्यसो भनेपछि मैले कल पनि त्यति काटेँ, त्यहाँदेखि मैले गरिनँ पनि होइन। अनि मेरो भोलिपल्टको फ्लाइट थियो, म गएँ उताबाट, म बाहिर पनि पुगेँ। बाहिर पुगेर नि उसलाई धेरै कल गर्न ट्राई गरेँ, तर सबमा मलाई ब्लक भयो क्या। मैले उसलाई अनि कसरी खोजी गर्ने भन्दा अब उसको फुपूलाई कल गर्दाखेरि कहाँ छ भन्दाखेरि घरमै छ भन्नुहुने होइन, नानीहरू चाहिँ उहीँ छ, नानीहरूसँग चाहिँ म बोल्थेँ, घरमै छ भने। दसैँ आयो सर, दसैँमा मान्छे छैन, नानीहरू मात्रै छ उहाँ।
घरमा।
मैले कल गरेँ, उसको फुपूलाई कल गर्दाखेरि फुपूले भन्यो आयो, दसैँमा पनि आयो, तिहारमा पनि आयो, यतै आयो, यहीँ गर भन्ने कुरा गर्नुभयो उहाँले होइन। जस्ट उसको भाइ छ सालो होइन, ऊ मसँग बोल्छ एकदम राम्रोसँगले। उसलाई मैले तिहार सकिने बित्तिकै मैले उसलाई कल गरेको थिएँ, भाइ के छ भनेर कल गर्दाखेरि त्यो भाइले मलाई के भन्यो भने ठिकै छ भेना, दिदी कहाँ छ भनेर मैले यसरी नै सोधेँ। उसको म खोजी गरिरहेको थिएँ नि त, आफूले माया गरेको मान्छे होइन, खोजी त गरिहालिन्छ।
हो हो हो।
खोजी गर्थेँ, गर्दाखेरि उसले भन्यो दिदीको कुरा नगर्नु भेना, दसैँमा पनि घर आएन, तिहारमा पनि आएन, म भाइ एक्लै छु, दाइ त विदेश हुनुहुन्छ, म भाइ एक्लै छु, जेठी दिदी पनि आउनु भएन, मलाई तिहारमा टिका लाउने मान्छे समेत दिदी पनि आएन भन्यो क्या भाइले। अनि त्यतिसम्म नआएपछि मैले कसरी उसलाई कसरी खोजेर कसरी के आधारले पैसा पठाउने सरलाई भन्नु त, उसलाई खर्च कसरी पठाउने, त्यही कारणले मैले पठाइनँ। खोजी गरेको मैले
खोजियो, त्यसरी सम्पर्कमा आउनु भएन हो बहिनी?
आएन।
बहिनी भन्नु त
अब विदेश गएर त कल गरेन, अब नेपालमा चाहिँ कहाँ बाटोमा पुग्दा चाहिँ गरेको हो।
त्यतिखेर मुख छोड्नु पऱ्यो नि, किन छोड्नु भयो?
के मुख छोड्ने, उसले आफै भनेपछि मुख छाड्नु परेन।
के भन्नुभएको छ?
कोही के अरे कोसँग कहाँ छिस् अरे त्यही भनेर उसले गरेको भन्यो।
होइन, कसरी भन्नुभयो त्यो सिधै भन्नु न, किन लुकाउनु हुन्छ?
त्यो त बिर्सिहालिन्छ नि, एक दुई कति म विदेश गएकै कति भइसक्यो।
त्यो त झुट होला नि त त्यसो भए त।
अब झुट भने झुटै हो नि, सही हुनेहरूको सही नै हुन्छ, झुट हुनेहरूको झुटै हुन्छ।
अनि
उहाँको गल्ती त्यति मात्रै हो बहिनी, अरू छैन?
उहाँको गल्ती के हुनु गल्ती, अनि अब त्यही हो, त्यति नै हो गल्तीहरू।
माया गरेर मात्रै पुगेन,
पुगेन
माया गर्नु गल्ती भएछ तपाईँको।
धेरै माया गर्नु गल्ती भयो।
माया गर्नु नै गल्ती रहेछ सर,
गल्ती त हो नि।
किनकि आफ्नो फ्यामिली परिवार होइन, अब खुसीसँग राख्छु भन्ने त हुन्छ नि सर होइन आफ्नो परिवारलाई, तर मायाले मात्रै नपुग्दो रहेछ। किनकि यिनीहरूकै लागि भनेर म देश विदेश गएको हो नि त, मेरो आफ्नो लागि हो भने त म किन जानु सर? म जहीँ गएर पनि म 10 नाङ्ग्रा खुवाएर भने मेरो त आफ्नो पेट त आफू पालिहाल्छु नि होइन, मेरो छोराछोरी छ, बुढी छ भनेर त जाने हो सर। मेरो लागि हो भने त म किन जान्थेँ विदेश? म यहीँ, मलाई यहीँ ठिक थियो।
अनि त्यति बेला मैले विदेश नजा भन्दाखेरि 9 महिनाको कि 8 महिनाको नानी थियो, नजा भन्दा यी
8 महिनाको थियो छोरा, म कसरी नजाने? नानीहरू दिनदिनै पढाउने, मेरो महिनाको 15-18 हजारले मेरो घर व्यवहार चल्थ्यो। ल भने नानीहरू पढाउनु पर्यो।
हो त्यही चल्दैन थियो भने मलाई म यो गर्छु भन्दा दिन्थिस् त।
हो तिमीहरूलाई मैले के लाएको थिएँ? तँलाई मैले अहिलेसम्म एउटा कुखुरा चल्नु नि पाल्न लाएको छु, लाएको थिएँ? कसरी राखेको थिएँ मैले? तँ जहाँ बस्छु माइतमा बस्छु भने माइतमा राखेँ, कोठा भाडामा बस्छु भने कोठा भाडामा राखेँ, जहाँ बस्छु तँलाई मैले के को कमी हुन दिएको थिएँ? ल भन्। म आफू नाङ्गो भएर पनि तिमीहरूलाई मैले खुवाएको थिएँ क्या, भोकै राखेको थिइनँ। सालमा सर म 2 साल 3 सालमा एक जोड कपडा किन्थेँ क्या, तर यिनीहरूलाई म राम्रै लाएर राम्रै खुवाएर हिँडाउँथेँ क्या।
हो बहिनी, दिएको थियो कि नै?
हो अब त्यही त, अनि 3-4 महिना 3-4
सत्य सत्य बोल्नु न। दिएको थियो भने दिएको थियो भन्नु, छैन भने छैन भन्नु।
अब खोइ लगाएको देखेकै होला, अब देखेको कुर्ता सुरुवाल त्यति नै त हो नि, अरू के लाउनु।
अनि त्यहाँदेखि के लाउनु अरू?
सुन सम्पत्ति
ए सुन पनि लगाइराख्नु हो त्यो त्यहाँदेखि नि
यो त आफूले कमायो लगायो।
मैले सकेको जति लगाइदिएकै हो सर। यसलाई थोरै कति 26-27 हजारको एउटा पनि लगाइदिएको थिएँ होइन मैले, सुनाउ धेरै त लाउन सकिनँ, मेरो कमाइ त्यस्तै थियो, 17-18 हजारले कति नै हुन्छ सर होइन, त्यो पनि लगाइदिएको थिएँ मैले, 27-28 हजारको लगाइदिएको थिएँ होइन।
हो हो,
नभएको गफ चाहिँ नगर्ने फेरि।
तँलाई लगाइदिएको थिएँ कि थिएन त्यो घाँटी तेरो कानकोमा घाँटीमा म मिलाएर बनाउँछु भनेर 26-27 हजारको थपेको किन?
कहाँ 15,000को 15-16 हजारको उयो मात्रै खान्छु भने नडाँट्ने।
त्यति बेला कति 17,000 18,000 त्यही 20,000 त आउँथ्यो, त्योभन्दा बढी थियो मेरो।
ठिक छ सर, बहिनीको कुरातिर जाउँ न।
भन्नु त बहिनी अब
अब के भन्नु, के चाहनु, अब यत्रो भेट भइहाल्यो, देखा भयो।
तपाईँ यस्तो मान्छे हेर्नुमा, तपाईँहरू हेर्दा कलिलै मान्छेहरू हो तपाईँहरू हेर्नु, यहाँ त्यति एकजनाको हो र त पाँच पाँचजनाको जिन्दगी बर्बाद हुन्छ। उता उता भाइ अब त्यस्तै, तपाईँ उता त्यस्तै, भाइ उहाँ त्यस्तै, दुईजना नानी उता त्यस्तो छ।
फेरि उसँग हामी विदेशमा हुँदा पनि छुटिसकेको थियो क्या, उसले पनि अब भन्नु दबाब दिनुभयो, त्यही भएर यहाँ आएर मिल्यो।
के भनेर विवाह गर्नु, कसरी दबाब दिनुभयो त्यो भन्नु त?
ए मेरो हुन सकिनस् भने यो संसारै झारिदिन्छु, तँलाई मारिदिन्छु भन्छ, दबाब दिन्छ।
यता भाइले अनि के के भन्नु अरू?
विदेश विदेश नगइकन पनि हामी बोलेको थिएनौँ। ऊ भाइले त्यही त भन्छ नि अब।
बिहे मसँग गर्नुपर्छ होइन भने मारिदिन्छु भन्नुहुन्थ्यो।
अनि अरू के के भन्नुभयो?
अरू अनि अब यस्तै फोटोहरू लगाइदिने, जोडेर लगाइदिने, दुनियाँ केटाहरूसँग जोडिदिने,
बाध्य हुनुभयो विवाह गर्नलाई। बिचरा हेर्नु त यस्तो कलिलो उमेर छ, मान्छे यति उर्वर छ यार।
अनि तपाईँले त्यस्तो हुँदा हुँदै अब हरेक न्यायालय छ, न्यायको ढोकाहरू किन ढकढकाउनु भएन? डरले नै हो।
डरले नै हो।
उहाँले काठमाडौँ आउँदाखेरि पनि
भन्नु न, भन्नु। आज हामी तपाईँहरूकै लागि भनेर आएको छौँ यहाँनिर, तपाईँहरूकै कुरा राख्नले हामी आएको छौँ।
उहाँले कुट्नुभयो।
बेनी नगरी।
अनि खालि दबाब दिने, अब फोटो हालिदिने दुनियाँ केटाहरूसँग, अनि यसरी जोडेर हालिदिने, अनि पोस्ट गरिदिएर लगाइदिने, जस्तो पाए त्यस्तै फोटोहरू दुनियाँलाई गरिदिने गर्थ्यो।
म जिन्दगी बर्बाद गरिदिन्छु भन्नुहुन्थ्यो।
कस्तो नेगेटिभ फोटो पनि बनाउँथ्यो कि
नेगेटिभहरू पनि बनाइदिन्थ्यो अब।
पुरा नाङ्गे भुतुङ्गै?
त्यसलाई सोध न भाइ, त्यो दिन त्यस्तो गरेको होइन
एकछिन। अनि अरू के के गर्नु?
अनि त्यो मोबाइल पनि फुटाइदियो मेरो,
त्यो मोबाइल पनि फुटाइदियो। अनि अरू?
विदेशबाट ल्याएको मोबाइल
कहाँनिर त्यस्तो भएको?
काठमाडौँमै भएको। उसले झगडा गर्यो, ए झगडा भन्यो, अनि कोठामा थुनेर कुट्यो
के केमा कुट्यो त्यतिखेर चाहिँ?
यस्तो ढाडमा, अझै पनि अलिक दुख्छ नि, अनि यस्तो यस्तोमा कोतारिदिएको थियो।
अझै पनि दुख्छ?
अब त एक महिना भयो आएको।
यो अलिअलि देखेको त्यही पथारकै दाम हो
यहाँ पनि हो।
त्यो पनि त्यो कालो दाम।
अनि अब विदेश हो,
त्यसरी झगडा हुँदै हुँदै किन बिहे गर्नुभयो आफ्नो श्रीमान छोडेर? मार्छ भनेको डरले
अब फोटोहरू लगाइदिएको लगाइदिएको गर्थ्यो। अनि अब तेरो बुढासँग कसरी बसिस्, मलाई देखिदेखि भन्दै भन्थ्यो।
बाध्यता हुनुभयो। म यता भाइतिर पनि म सोध्नु चाहेँ, यसरी आक्षेप आउँदैछ नि कारण तपाईँको दोस्रो नम्बरको श्रीमतीले कुट्नुभएको हो तपाईँले?
उसले यस्तो भयो, ऊ विदेशबाट आएको, उसको फोन मलाई छुनै नदिने। अनि उसले के भन्यो भने अब हामी बसेको यत्रो दिन भयो, कपडा धुनुपर्छ आज, साबुन लिएर आउनु भन्यो। अनि म तल साबुन लिन झर्दाखेरि चाहिँ माथि आउँदाखेरि अर्कैसँग फोनमा बोलिराखेको मैले भेटाएँ।
हो भेटाउनु
अनि मैले भेटाएपछि अनि मैले फोन ल्याऊ, देखाऊ कोसँग बोलेको भनेर भन्दाखेरि तँलाई किन देखाउनु पर्ने भनिसकेपछि अनि साँच्चै देखाउँदैन भन्यो। मैले भन्दाखेरि अँ देखाउँदिनँ भनेपछि मैले खोसेँ फोन, खोसेर फोन चाहिँ मैले फुटाइदिएँ। अनि त्यहाँदेखि अनि उसले अब फोन त फुटाइस् भने मलाई के गर्छस् त भनेर ऊ आफै लात्ता खेल्न आएपछि अनि मैले त्यतिखेर चाहिँ झगडा गरेको।
कुट्नुभयो त्यतिको मरेको भए
त्यस्तो मर्ने गरी त कुटेको होइन नि त।
मायाले कुटेको हो। अनि म फेरि सोधेँ, तपाईँले उहाँको श्रीमान हुँदा हुँदै तपाईँ उहाँसँग बोल्नुभयो, त्यतिखेर उहाँलाई कस्तो भयो होला?
त्यति साह्रो अब मर्ने तरिकाले। हजुर हजुर।
अनि तपाईँले पनि बहिनी अर्कैसँग बोल्दाखेरि त्यति साह्रो रिस उठ्छ भने त्यो भाइले कतिको रिस उठ्दैछ होला?
त्यो त अब आफ्नो आफ्नै ठाउँमा छ।
गल्ती गर्नै भएको हो।
गल्ती अब 100% गरेको हो नि,
अब नेगेटिभ फोटोहरू बनाएर नाङ्गै फोटोहरू बनाएर हाल्यो भन्ने खालको आरोप छ नि,
त्यो त होइन,
किन होइन, प्रुफ जति सबै त्यही फोनमा थियो।
त्यो अब त्यो त अब
अनि त्यसरी हाल्नुभएको चाहिँ अरे नि त,
म्यासेन्जरमा हालिदिनु भएको?
मेसेन्जर होइन, अझै पनि मेरो कतिवटा फोटोहरू फेसबुकहरू बनाएको छ, अनि फोटोहरू लगाइदिएको छ।
पब्लिक नै भन्नु
अनि यो मान्छे हराएको छ भने इमो नम्बर पनि लगाइदिएको छ। अनि थुप्रैले मलाई फोन गरेर उमङ्गै हुँदाखेरि तिम्रो यति माया गर्ने मान्छे भने त्यसरी फोटो हाल्छ, किन यसरी गरेको भनेर साउदीबाट पनि फोन गर्नुभएको थियो अर्जुन दाई भन्नेले।
हरायो भनेर।
किन यसरी गरेको, नराम्रो नराम्रो फोटो उनीहरूलाई पनि थाहा छ।
अनि भाइ त्यसरी फोटो त लाउनु नआउँथ्यो होला।
होइन, मैले लगाएको चाहिँ होइन।
अनि कसरी
इमो उसको अब को कसले चलाउँछ के गर्छ मलाई थाहा पनि छैन।
अनि फोटो त लगाएकै अरे त, भरे प्रमाण
होइन, उसले नै हो सबै,
होइन,
पुग्यो भने
उसको बाद
अब प्रमाण पुग्यो भने त अब त्यतिखेर अब सजाय म भोग्छु।
त्यसको लागि तयारी हुनुहुन्छ।
हजुर,
उहाँले उहाँको पाउनको लागि जस्तै मेरो भएन भने मार्छु भन्ने खालको पनि कुरा गर्नुभयो अरे नि।
त्यस्तो त होइन।
जेठाजुहरूलाई सम्म लगाइदिएको होला, जेठाजुहरूलाई पनि थाहा होला। आइडीहरू थुप्रैवटा बनाएर जेठाजुहरूलाई पनि सबलाई टाकटुकहरूलाई लगाइदिएको छ उनले।
यो कुराहरू कसैले सुनाउनु भएन
अब मोबाइलै फुटाएपछि प्रुफ चाहिन्छ, मोबाइलै फुटाएपछि धरमजी पनि फुटाएपछि
त्योभन्दा अगाडि, जस्तै फोटो लाउँदै गर्दाखेरि
सबले भन नेपाल जाऊ यसमा लगाइदेऊ भनौँ केमा के भन्थ्यो उनीहरूले नि, त्यसमा लगाइदेऊ जाऊ भनेर भनेको थियो। अब काठमाडौँ आएपछि मोबाइल सबै फुटाएपछि कहाँ जानु,
त्यसमा जानु भएन, बरु उसकै जीवनमा जानुभयो
उसकै जिम्मा नभन अब जाने थियो होला, अब मोबाइलै फुटाइदिइसकेपछि के गर्नु।
अनि उहाँसँगै आउनुभयो। अनि कि उहाँ कसरी जोडिनु भयो उहाँसँग?
होइन नि,
झगडा भयो,
झगडा भयो अनि हामी आयौँ, म मेरो घर गएँ, ऊ यता आयो।
तपाईँ घर जानुभयो, ऊ यता आउनुभयो, त्यहाँदेखि फेरि यसरी सँगै चाहिँ कसरी
म यता मेरो सम्मा थियो, अनि उसले कन्ट्याक्ट गरिरहन्थ्यो, अनि त्यही भएर भेट भयो।
त्यत्रो कुटै खाएर पनि, त्यत्रो फोटो पब्लिक गरेर पनि तपाईँ सामाजिक सञ्जालदेखि
धम्की दिइरहन्छ उसले, अझै पनि धम्की दिन्छ।
के भन्नुहुन्छ
त अब कि त मेरो भइनस् भने यो संसारै बरु
यहाँ? होइन प्रसङ्ग नै जस्तो अझै पनि तपाईँहरू बिहे गरेको होइन?
छैन बिगारेको
म हौ मोहन भाइ बिहे गरेको होइन?
अब मैले चाहिँ ल्याएकै हो, अब ऊ चाहिँ अब त्यस्तो कुरा गरेपछि मैले चाहिँ कसरी के भन्ने होला सर, अब आफू भन्नु त। उसले अझै पनि ऊ यहाँ यत्रो भेट्दा पनि आएको छु भन्ने,
अन्त म मारिदिन्छु मसँग आइनस् भने भन्दै त्यो खालको एउटा प्रेसर दिएपछि उता बसेको बाध्य भएको जस्तो कुरा गर्दैछ त।
हो।
अनि त्यत्रो नियम कानुन छैन र मैले मारिहालेको छु र उसलाई जानु त सक्छ नि त, न्याय कानुन त पाउँछ नि त उसले त।
होइन प्रेसर त दिएको रहेछ नि त,
त्यो प्रेसरले त अब मान्छेले भन्नु होला, तर उसले त्यत्रो माथि पाहाड गएको थियो, उसले त्यत्रो जे पनि गर्न त सक्थ्यो नि त।
घर चाहिँ फर्किनु खोजेको हो बहिनी।
फर्किनु खोजेको हो, उसले धम्की दिन्छ, अझै पनि दिइरहन्छ।
यस्तो के मान्छेलाई परेपछि त्यसरी बोल्नु चाहिँ मिल्दैन है। मैले यहाँ जबरजस्ती राखेको त होइन नि त, अहिले आएर त्यस्तो कुरा गरेर त हुन्छ हुँदैन नि त।
अब
बन्धक बनाएर रेप गरे यस्तो कुरा आयो त।
अनि अब त्यस्तो त मैले त खै मेरो घरै यस्तो छ, मैले कसरी रेप गरेको भन्नु त, लु भन्नु त आफै।
अनि उहाँको कुरा त त्यस्तो आयो नि, त्यसो होइन सर, गम्भीर कुरा आयो त हो नि।
हो नि। आइडीहरू पनि थुप्रैवटा बनाएको छ उसको। मलाई चेक गरौँ कस्तो कस्तो फोटो राखेको छ, सबै लुकाएर राखेको छ। यसले भन्छ, यसो भन्छ, अब विदेश छिरौँ न, तेरो गङ्गु छेत्रीको जस्तै पारिदिन्छु भन्छ।
त्यस्तो पनि खिच्नु भएको छ?
हावा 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 कुरा गरेर
उसले नै खिचेको छ, किन हावा हावा कुरा गर्छ,
गङ्गु छेत्रीको जस्तै खिच्नु पनि भएको छ?
त्यस्तो पारेर हिँडाउँछु भन्छ।
अनि खिच्नु भएको छ कि छैन त्यस्तो?
उसले अब कस्तो कस्तो फोटो राखेको छ त्यो थाहा छैन।
होइन, खिच्नु भएको छ कि छैन त्यो चाहिँ भन्नु न।
उसलाई सबै प्रमाण चाहिन्थ्यो, अब यस्तो उस्तोसँग बोलिस्, यस्तोसँग गरिस्।
बोली छैन कि गङ्गु छेत्रीको जस्तै खिच्नु भएको छ तपाईँहरूले पनि?
खिचेको चाहिँ छैन त्यस्तो त, त्यस्तो गरेको छैन।
फोटो चाहिँ खिच्नु भएको छ,
फोटोहरू त खिचेको छ।
रोमान्स गर्नुहुन्छ है?
अब
त्यो त तपाईँको पनि गल्ती देखिन्छ नि त। अनि फोटो खिच्नु दिनु,
सँगै बसेर त्यस्तो फोटो खिचेर त गरेको छैन,
अनि कस्तो भिडियोमा भिडियो कलमा देखादेख गर्ने, हेराहेर गराउने कि के कस्तो?
त्यस्तो हेराहेर गराउने होइन। खोइ कस्तो फोटो गरेर हालेको छ त्यो विदेशमै पठाइदिएको छ, विदेशको उनीहरूलाई नै पठाइदिएको छ। उसले
त्यो फोटो कसको, तपाईँकै कि अरूको?
मेरै जस्तो भएर गरेको छ।
अनुहार मात्रै तपाईँको।
कि उसले अब खोइ के गरेर पठाएको छ त्यो थाहा छैन।
तपाईँको हो कि होइन त्यो चाहिँ? जुन जुन फोटो छ नि तपाईँकै हो, त्यो फोटो कसरी लिक भयो?
उस मेरै हो त्यो त। उसले स्क्रिन क्याप्चर हानेर
तपाईँ पनि त फटाइरहेछ नि।
अब फटा भन्नु न अनि उसले मेरो आइडी सबै लिएपछि फटाइ त भन्नु पऱ्यो नि।
अनि आइडी लिए पनि तपाईँ
अब
शरीरको फोटो चाहिँ कसरी आउँछ त?
नाङ्गिनु पर्ने हुन्छ त। अनि लु भन्नु त, तपाईँको नाङ्गो फोटो कसरी क्याप्चर गर्नु पायो? स्क्रिनसट कसरी हान्नु पायो? त्यो त तपाईँ नाङ्गिनु भयो नि त।
त्यो त मेरै गल्ती हो।
हो, यहाँ तपाईँको गल्ती देखियो नि त। अब श्रीमान श्रीमती भइसकेर त कति ठाउँमा बत्ती बाल के अरे मारेर मात्रै नाङ्गिन्छन् भने तपाईँले त अनि खुलेआम सामाजिक सञ्जालमै तपाईँले त्यो गर्नुभयो नि त।
त्यही त भयो नि।
तपाईँले त्यसरी नै भेट्नुभएको हो? तपाईँहरूको त्यसरी नै गर्नुहुन्थ्यो?
त्यस्तो त गरिँदैन थियो
अनि बहिनीले भन्दैछ त अनि
होइन। त्यो भिडियो कलमा एकचोटि देखेको थिएँ त्यति हो। म विदेशमै हुँदाखेरि
कस्तो थियो, कस्तो थियो?
बङ्गालीसँग
अब कस्तो थियो भन्नु अब
चेक गर्नुभएको भिडियो कलमा?
होइन, चेक गरेको होइन, ऊ नुहाएको ठाउँमा चाहिँ त्यो देखेको
हेर्नु आएको ठाउँमा हेर्नुभयो तपाईँले, भिडियोबाटै हेर्नुभयो, त्यतिकै स्क्रिनसट हानिहाल्नुभयो तपाईँ चम्बुमा। अनि त्यो फोटो चाहिँ अनि पब्लिक गरिदिनु भयो।
पब्लिक गरेको होइन।
गरेको छ, गरेको छ।
पब्लिक गरेको छ कुन केमा?
फेसबुक हुँदी इमोतिर सबलाई लगाइदिएको।
फेसबुकमा, इमोमा, फेसबुकमा पनि पब्लिक छ।
यो भएको बेला
आज त्यो आइडी सर्च गरेर पनि भेटाइन्छ,
फेसबुकमा त गरेको छैन, इमोमा चाहिँ जसपायो त्यसलाई लगाइदिएको छ।
मतलब भित्रभित्रबाट सेयर भएको छ।
सेयर भएको सबले उयसमा जाऊ भनेर त भनेर।
अब भाइ मोहन भाइ तिमीले बिहे नै गरेको भन्छौ, अब फेरि त्यस्तो त्यस्तो गरेको भन्ने कुराहरू छ, अब यसले के रिजल्ट दिन्छ भन त?
अब कुन त के भन्नु,
डरलाग्दो अपराध गरेछ त हौ भाइ।
मै विदेशमा हुँदा पनि नबोलेको थियौँ हामी, नबोलेको थुप्रै भएको थियो।
तिमी 29-30 वर्षको मान्छे हो, 24-25 वर्षको होला बहिनी होइन?
मसँग पनि यस्तो क्या,
कति वर्ष पुग्यो?
म 26 वर्ष पुगेँ।
26 वर्षको भएको।
26 वर्ष।
तपाईँ 29।
म 29।
भाइ चाहिँ कति वर्षको?
हामी मभन्दा 5 महिना कान्छो मात्रै हो, एउटै साल।
एउटै सालको। तपाईँले यसरी मान्छेको फोटो यसरी गर्दै गर्दाखेरि तपाईँले काम बिगार्दैछु, म फटा हुँदैछु भन्ने खालको महसुस भएन कि उहाँले पाउँछु कसरी हुन्छ उसले मैले पाउनुपर्छ भन्ने हिसाबले काम गर्नुभयो?
हो?
मैले त्यस्तो सोचेर चाहिँ गरेको होइन। अब उसले अब उसको इमो कसलाई चलाउनु दिन्छ के गर्छ त्यो मलाई त्यो थाहा भएन होइन।
ल ठिक छ, त्यो थाहा भएन। फोटो चाहिँ तपाईँले किन त्यसरी पब्लिक गर्नुभयो?
हजुर, त्यो फोटो त मैले राखेको मात्रै हो, पब्लिक गरेको छैन।
अनि भोलि गएर त्यहाँ ठ्याक्कै भेटाइयो भने
अब भेटाइयो भने त्यतिखेर अब मलाई गर्नु छ।
भनेपछि गल्ती छ,
अब होइन,
स्वीकार्नु भने त गल्ती छ होइन तपाईँको?
गल्ती त अब देखिसकेपछिकोलाई मात्रै स्वीकारिन्छ
परिवार ठाउँमा मार्न मर्न पनि तयार हुनुहुन्छ त्यसो भने, त्यसरी बुझौँ म,
होइन, त्यसरी पनि नबुझौँ।
नबुझौँ त्यसरी। अब यहाँ बहिनी यसरी भनिराख्नुहोस्, तपाईँले आरोप लगाइराख्नु भएको छ होइन?
हजुर
त्यो आरोपहरू लाउँदाखेरि भोलि तपाईँ त अहिले भर्खरै जेल जानुहुन्छ होइन?
हजुर
अहिले भर्खरै तपाईँले जेल जानुहुन्छ,
होइन, उसको मोबाइलमा लुकाएर राखेको छ, अझै देखाउँदैन, लुकाएर राखेको छ।
मोबाइलमा छ अझै,
छोडेर गए खण्डमा प्रयोग गर्ने।
प्रयोग गर्ने त्यो त गरिहाल्छ त्यसले। यसको धम्की नै फेरि अलग छ।
कस्तो छ सेयर गर्नु अझ?
है रन्डीको छोरी, राँडीको छोरी, दुनियाँसँग भालु नि, दुनियाँसँग लागेर मलाई छोड्छिस्। माइत आउँदाखेरि धम्की दिएको त्यही गर्थ्यो। दिदीहरूलाई फोटो पठाइदिएको थियो अरे।
तपाईँको जुन त्यो नेगेटिभ फोटो पब्लिक हुँदै थियो नि, त्यतिखेर तपाईँ नुहाउँदै गर्दाखेरि चाहिँ त्यो फोटो कसरी अनि तपाईँले सार्वजनिक गर्दै यता दिनुभयो त?
हजुर।
अनि धम्की दिएरै दिनुभएको कि मायाले दिनुभएको?
अँ, धम्कीले दिएको। किन
भन्नु, के भनेर दिनुभयो?
भिडियो कल गरिदिनुहोस्, अरबीसँग सुतिस् कि बङ्गालीसँग सुतिस् कि, यस्तो धम्की दिइराख्ने।
त्यसो दिइसकेपछि आइज हेर भनेर चाहिँ देखाउनु भयो या कसरी?
अब किन नुहाएको फोटो देखाउँदिनस्, को आएको छ तेरो बाथरुममा र देखाउँदिनस् भनेर देखाएकै हो।
पुरा नाङ्गै
त्यो त अब पब्लिक भइसकेको छ, देखिहाल्नु अब निकाल छ होला, मेरो फुटेको थियो म।
झलल के भनेर धम्की दियो क्या त्यतिखेर? बङ्गालीहरूसँग लाग्छस् मात्रै भन्यो कि के भनेर चाहिँ
अन्त भनिहालेँ त, किन देखाउँदिनस्, तेरो बाथरुममा केटाहरू लिएर छिराएछिस् क्या हो भनेर भन्थ्यो।
भनेको हो?
हजुर होइन, उसले ढाँट्दैछ क्या, यो जे बोलेर पनि हुन्छ भन्ने
भनेको हो यो?
हो नि,
तरिकाले त्यस्तरी बोलेर हुँदैन एउटा होइन।
हो नि, आफूलाई पीडा परेको
होइन भोलि यो त
अब
त भन्नु नि।
कानुनले खोजिहाल्छ भाइ होइन, तिमीले चलाउने आइडीदेखि लिएर तिमीले म्यासेज डिलिट गरेको पनि रिकभर भइहाल्छ, त्यो
यो त अब कानुनले खोज्छ,
हजुर हजुर
समस्या भएन होइन। तर एउटा चेली जस्तो उहाँ अब 26 वर्ष पुग्नुभयो, अब उहाँले यो कुरो भन्दै गर्दाखेरि बहिनी के लाग्छ, दुईजनामा को ठिक थिएछ त तपाईँको लागि त?
ठिक हो, ऊ नै ठिक छ।
पहिलो श्रीमान नै ठिक थिएछ?
नहिँड्नु छोडेर हिँडिहालेँ, बुद्धि बिग्रिहाल्यो। अब समाजले यत्रो देखिहालेको छ, के गर्नु
फेरि गल्ती सुधार्नु मिल्ने भए नि, समय फर्काउन मिल्ने भए हुन्थ्यो जस्तो खालको बहिनीको कुरा।
त्यो त अब सम्भवै छैन नि सर, त्यो त सम्भव छैन, किनकि पहिले पनि त्यत्रो एकचोटि मैले उसलाई सुध्रिने मौका दिएकै हो होइन।
त्यही त, त्यही नानी त्यही परिवार, समय दिएको।
अब योभन्दा चाहिँ म सक्दिनँ सर, योभन्दा ठाउँै छैन अब।
मायामा त अब माया गरेपछि त ठुला ठुला जस्तै सुकै अपराध पनि के गल्ती पनि स्वीकार हुन्छ अरे भन्छ, त्यस्तै पो हो कि भनेर। बहिनी के लाग्छ तपाईँलाई, तपाईँको इच्छा चाहिँ के छ? उहाँले अप्नाइदिएदेखि हुन्थ्यो भन्ने लाग्छ कि
अब उसले पनि कसरी अप्नाओस्, यत्रो वर्ष कन्टिन्यू नबसेपछि, अब उसँग सम्पर्कै नभएपछि, अब अर्को साथमा देखेपछि कसरी आउँछ सोच्छ समाजले पनि, उसको समाजहरूले पनि नराम्रो सोच्छ।
के गर्ने अब?
अब के गर्नु, अब उहाँले जे चाहनुहुन्छ त्यही। गल्ती होइन, गल्ती भएकै हो। अब बुद्धि बिग्रिहाल्यो, नबोल्ने थियो बोलिहाल्यो। अब त्यस्तै हो, धम्की दिएर बोल्यो कि
अब उहाँलाई छोडेर यता मोहनसँग आइहाल्नु भयो होइन, अब उहाँसँगै जीवन बिताउने कि कसो?
खोइ अब होला नि, अब उहाँसँगै त होला नि। अब यत्रो अब देखिहाल्नु भएको छ सबले, के गर्नु,
तर यहाँ त धम्की छ नि त
धम्की छ नि।
मोहन भाइ उहाँको ज्यान त खतरा रहेछ त हौ नि।
त्यस्तो मैले भनेको होइन क्या सर, उसले
हो,
अब यहाँ आज यहाँदेखि गई हामी गइसकेपछि भोलि
आफै अब यता सुन्नु उसले। हजुर
अस्ति काठमाडौँ पनि झनै
कानुनले तपाईँहरूलाई पक्रिन्छ होइन,
हजुर
लानु खोज्यो, अनि यस्तो न्याकेर यहाँ राखेछ
काठमाडौँमा। के के गरेर भन्नु त
त्यही त बोलाउनु पर्ने रहेछ।
यहाँ, अनि यहाँ चोट थियो, त्यति जग्गा बसेको।
त्यहाँ यहाँको चाहिँ
अब यस्तो हो, अब हामीले अब मैले चाहिँ झगडा गरिहालेँ, त्यो उयो भयो, तर अब उसको
मुर्कीले हान्यो, भक्की
एकछिन भन्नु त, भन्नु त।
गल्ती चाहिँ अब त्यो देखिएन भन्ने कुरा।
भक्की बकानो सास र नि उठ्नै सकिनँ त्यो दिन, आउनै सकिनँ। भोलि पर्सिपल्ट नि बल्लले आएको। अझै पनि जिउ दुख्छ, सबै दुख्छ। अब एक्सरे गर्नु।
अनि तपाईँ त्यसरी कुटाकुट गर्दा बिहे नै नगरिकन कुटाकुट गरिरहेछ, अनि उहाँसँग कसरी चाहिँ फेरि उहाँको अँगालोमा आइपुग्नुभयो के
अब कन्ट्याक्ट कल गरिराख्ने नयाँ नयाँ नम्बरबाट। अनि
डरैले आउनुभयो जस्तो छ।
हो?
हो मेरो समूहमा थियो, अनि म अरूकै बस्छु भन्दा पनि उनी
आइज कि आइज भनेपछि आउनुभयो। पहिला कसले मिलाएको अरे भाइ? उता पहिला कसले मिलाएको भन्नु?
उहाँ पहिले भेनाहरू हुनुहुन्छ, आधुनिक भेनाहरू हुनुहुन्छ हजुर, उहाँहरू हुनुहुन्छ, उहाँहरूले नै मिलाउनु भएको
आधुनिक देवान
हो बहिनी?
हो
त्यतिखेर चाहिँ के गल्ती गर्नुभयो तपाईँले?
उसँगै पहिले पनि बोलेर है त्यही गल्ती।
बोलेकै भरमा के त्यतिखेर पनि यसरी नजिक हुनुभयो?
जाने आउनु फेरि।
त्यही भनौँ न, अब उसले अब यसो भन्ने मेरो भइनस् भने तेरो घरमा आएरै म मासिदिन्छु भन्ने।
अनि त्यति कुरामा अनि तपाईँको श्रीमान हुँदा हुँदै श्रीमानसँग पनि त कुराहरू सेयर गर्नुपर्छ नि त, यो केटाले त मलाई यसरी दिँदैन टर्चर दिन्छ भनेर उहाँसँग श्रीमानसँग चाहिँ कुरा सेयर गर्नुपर्ने, तपाईँले यसरी घरै छोडेर हिँड्नुपर्ने त अलिक गल्ती नै भयो होला।
मेरो त्यो त गल्ती नै हुन्छ, धेरै कुरा गल्ती भयो। अब
तपाईँले आफ्नो गल्तीको महसुस गर्नुहुन्छ। भाइ के भन्नुहुन्छ अब बहिनीलाई? अब के के छ तपाईँको, अब भेटियो तपाईँको श्रीमतीलाई यस्तो अवस्थामा?
अब सर मेरो अब त्यही हो, अब मैले अब त्यो घडेरीहरू छ होइन, त्यो फिर्ता दियोस् होइन। मैले अब अलिकति सुन पनि लगाइदिएको थिएँ, छोरीको पनि लगाइदिएको थिएँ, छोरीको कानमा पनि अहिले सुन छैन होइन। मलाई त्यो पनि फिर्ता चाहिन्छ सर होइन, फिर्ता दियोस्। र मैले अलिअलि अब पैसा अलिअलि पठाएको छु विदेशबाट होइन, कागजहरू छ त्यो पनि दियोस् होइन। ऊ आफ्नो तरिकाले जियोस् सर होइन। मेरो पनि जिन्दगी बर्बाद त बनाइदियो बनाइदियो होइन, तर अब म पनि अब नयाँ सुरुवात त गर्नु पऱ्यो सर, अब छोराछोरी छन् होइन, त्यो कारणले अब उसले बाटो अब खुलाइदियोस् होइन, त्यही भन्न चाहन्छु सर।
हो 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 हो, त्यही भन्नुहुन्छ। बहिनी के भन्नुहुन्छ?
त्यही हो, उसले जे चाहन्छ त्यही तिर्न चाहन्छु। अब त्यो मान्छे कन्ट्याक्टै छैन, अब त्यो मान्छे
के गर्नु? को मान्छे
यहीँ छ, उहीँ छ, केराबारीमै छ,
को हो ऊ चाहिँ?
नाम पनि बिर्सिसक्यो त्यो मान्छे।
उसले चाहिँ के गरेको?
उसले चाहिँ हामीले जग्गा धितो राखेको थियो, त्यही
ए
त्यही किनेको जग्गा
किनेको छ,
कसरी धितो राख्नुभयो उहाँले?
नाम पास गरेर उनीहरूको पास गरेर अनि आफूले पैसा दिने, यहीँ बेलबारी आएर दिएको
अनि त्यो मान्छेले सम्पर्कमा छैन, अब कसरी दिनुहुन्छ उता
छैन। अब नामै थाहा छैन मलाई त्यसको।
के त्यसको नाम के?
म त उसले होला घर होला भनेर मैले चौरस्ता गरेको।
मैले त खोजेको सर, त्यो मान्छेलाई धेरै खोजेँ, म यहाँ केराबारी आएर पनि खोजेँ होइन।
तपाईँले?
मैले मेरो यो त्यो किताको होइन, किताको अब यो नक्सामा हेर्दा पनि मैले भेटाइनँ क्या, किता नम्बरै पाइनँ।
उसँगै उसको मसँगै नम्बर थियो।
जग्गाको।
हजुर, किता नम्बर नपाएपछि मलाई समस्या नि भयो। त्यो जग्गा त थाहा छ मलाई होइन, तर किता नम्बर पनि थाहा भएन। किता नम्बर थाहा भएको भए यस्तो यस्तो अब यो मान्छेकोमा फिर्ती पास छ भन्ने त थाहा हुन्थ्यो नि त होइन। त्यो कारणले पनि भेटिएन। मैले मान्छे नि खोजेँ, मान्छे नि भेटिनँ। मैले धेरै खोजेँ तर भेट्न सकिनँ मलाई।
अब भन्नु जे भए पनि तपाईँकोमा भएको फिर्ता चाहियो नै भन्नुहुन्छ।
हजुर अँ
तपाईँ के भन्नुहुन्छ? अब भाइले त आफ्नो श्रीमतीको नाममा भएको जग्गा जमिन फिर्ता चाहियो, सुनहरू पैसाहरू दिएको थिएँ होइन, साथै अब लागेको खर्चहरू दिनुपर्छ भनिराख्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ?
त्यो त अब नियम कानुनले लागे अनुसार दिन्छु।
दिनु तयार हुनुहुन्छ होइन? बहिनी पनि तयारी।
तयारी त भएन,
भाइ के गर्नुहुन्छ अब तपाईँको श्रीमतीलाई डिभोर्स पनि त गर्नु पर्ला कानुनी हिसाबमा होइन?
हजुर हजुर हजुर।
बहिनी के भन्नुहुन्छ?
हुन्छ मेरो दिवस भन्नुहुन्छ नि दिन्छु।